हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो इङ्ग्लिस सिक्ने तरिकामा। यहाँ देख्न सक्नुहुन्छ, यदि तपाई इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने चाहिँ मैले आज दैनिक प्रयोग हुने 50वटा अङ्ग्रेजी शब्दहरू र तिनीहरूको नेपाली अर्थसहित यो वाक्यहरू लिएर आएको छु। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी भिडियोमा 1 नम्बरमा भन्नुपर्दा हेलो, हेलो भनेको नमस्ते। 2 नम्बरमा गुड बाई, गुड बाई भनेको अलबिदा। 3 नम्बरमा प्लिज, प्लिज भनेको कृपया। 4 नम्बरमा thank you, thank you भनेको धन्यवाद। 5 नम्बरमा सरी, सरी भनेको मलाई माफ गर्नुहोस्। यदि तपाईले केही कुरामा मिस्टेक गर्नु भएको छ भने त्यसमा चाहिँ माफ गर्नुहोस्, सरी प्रयोग हुन्छ। 6 नम्बरमा यस, यस भनेको हुन्छ। कसैले केही प्रस्ताव गरेको छ, यदि तपाईले एग्रिमेन्ट गराउनु भयो भने चाहिँ हुन्छ भन्ने हुन्छ। अनि 7 नम्बरमा नो, है यो चाहिँ सिधै नकारेको हो। यदि तपाईले कहीँ जान मन छैन अथवा केही गर्न मन छैन भने नो भन्दा हुन्छ। नो भनेको हुँदैन। 8 नम्बरमा मेबी, सायद, है सायद, यदि सायद यस्तो हो कि भन्न पर्यो भने मेबी। टुडे, टुडे भनेको आज। अनि 10 नम्बरमा भन्नुपर्दा टुमोरो, टुमोरो भनेको भोलि। जस्तै आज स्याटरडे भयो भने टुमोरो is Sunday, tomorrow भनेको भोलि। तपाईलाई इङ्ग्लिसमा शब्दहरू प्रोनाउन्सिएसन गर्न गाह्रो भयो भने चाहिँ यहाँ नेपालीमा पनि लेखिदिएको छ, तपाईहरूलाई सजिलो होस् भनेर। 11 नम्बरमा एस्टरडे, एस्टरडे भनेको हिजो। अनि 12 नम्बरमा भन्नुपर्दा फेरि now, now भनेको अहिले, अहिले म के गरिरहेको छु भन्दाखेरि यो प्रेजेन्ट टेन्समा पर्छ now, now भनेको अहिले है। 13 नम्बरमा लेटर, लेटर भनेको पछि। एउटा लेटर चाहिँ लेटर भन्ने चिठी हुन्छ, त्यसमा चाहिँ LETTER letter हुन्छ, यो चाहिँ LATER letter है, पछि भनेको। अनि 14 नम्बरमा अलवेज, अलवेज भन्नुपर्दाखेरि सधैँ है, सधैँ म भात खाइरहन्छु अथवा त्यो भन्दा पनि हुन्छ। 15 नम्बरमा नेभर, नेभर भनेको कहिले होइन। I never smoke है, म चुरोट पिउँदैन, म कहिले पनि चुरोट पिउँदैन भन्ने टाइपको, I never कहिले पनि गर्दिनँ भन्ने टाइपको कुरा हुन्छ। 16 नम्बरमा here, here भनेको यहाँ। अनि 17 नम्बरमा दियर, दियर भनेको त्यहाँ। 18 नम्बरमा वेयर, वेयर भनेको कहाँ। 19 नम्बरमा when, when भनेको कहिले। अनि 20 नम्बरमा भन्नुपर्दा why, why कुनै पनि क्वेसनमा किन भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले है के भएर किन भन्नु पर्दाखेरि why, why are you going to school, why are you going to toilet, why are you eating noodles, यस्तो टाइपको क्वेसनहरू हुन्छ। किन तिमीले चाउचु खाइरहेको छौ। 21 नम्बरमा भन्नुपर्दा how, how भनेको कसरी, HOW how, how भनेको कसरी यस्तो भयो भन्ने कुरा। How did you making है, यो कसरी बनायो भन्ने जस्तो हुन्छ। अनि त्यसपछि what, what भनेको के, what is this, के हो यो भन्ने क्वेसन हुन्छ नि। What is your name, तपाईँको नाम के हो भन्ने क्वेसनहरू हुन्छ। Who, WHO who, 23 नम्बरमा भन्नुपर्दा who, who भनेको को। 24 नम्बरमा which, which भनेको कुन, which colour do you like भन्ने जस्तो हो। 25मा चाहिँ this, this भनेको यो, this is a table, this is a pen भन्ने जस्तो हुन्छ। 26 नम्बरमा that, that भनेको त्यो, that is a pain, त्यो पनि मिल्छ इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि। 27मा these, these भनेको यी, यी चिजहरू भन्ने जस्तो हो। 28 नम्बरमा those, those भनेको ती, ती चिजहरू है, टाढाको भए ती भन्ने हुन्छ, अनि अलिक धेरै भए पनि। अनि 29 नम्बरमा I, I भनेको म, I am a student, म एउटा विद्यार्थी हुँ। I am a girl, I am a boy, म एउटा केटी अथवा केटा हुँ। 30 नम्बरमा भन्नुपर्दा you, you भनेको तिमी, तपाईँ भन्ने हुन्छ, तिमी, तपाईँ, त है।
तिमी, तपाईँ धेरै जसो सम्बोधन गर्दाखेरि तिमी नै भन्ने हुन्छ, तर तपाईँ पनि भन्ने जोड्ने हुन्छ ठुलो छ मान्छे छ भने चाहिँ। यु भनेको you are beautiful, तिमी धेरै राम्री छौ भनेको पनि हो है, इक्जाम्पलको रूपमा भने जस्तै। 31 नम्बरमा he, he भनेको उहाँ, यो शब्द चाहिँ पुरुषलाई टार्गेट गरिन्छ। ही भनेको he is a boy, he भन्दै बित्तिकै बोय नै है, पुरुष शब्दमा युज हुन्छ। अनि सी, 32 नम्बरमा सी है, सी भनेको उहाँ, उहाँ भनेको महिलालाई, सी भनेपछि महिलालाई टार्गेट गरिन्छ। अनि 33 नम्बरमा भन्दा it, IT it, it is a pen, यो पेन हो, इट भनेको यो है। 34 नम्बरमा भन्नुपर्दा we, we भनेको हामी, we are the student, हामी स्टुडेन्ट हौ, हामी विद्यार्थी हौ भनेको हो। 35 नम्बरमा they, they भनेको तिनीहरू, they are a student, they are a girl. 36 नम्बरमा मी, मी भनेको मलाई। 37 नम्बरमा हिम, हिम भनेको उसलाई। 38 नम्बरमा हर, हर भनेको उनलाई। 39मा युएस, अस, अस भनेको हामीलाई। 40 नम्बरमा देम, देम भनेको तिनीहरूलाई। 41 नम्बरमा my, my भनेको मेरो, मेरो, my name is है राम, श्याम जे पनि थप्नु भयो। माई भनेको मेरो नाम है, मेरो भने जस्तो हो, मेरो नै हो है, मेरो नाम राम, श्याम भन्न सकिन्छ आफूलाई चाहिँ। अनि 42 नम्बरमा your, your भनेको तिम्रो, यो what is your name है, योर आयो नि इक्जाम्पलको रूपमा, तिम्रो नाम के हो, तिम्रो। हिज, 43 नम्बरमा भन्नुपर्दा हिज, हिज भनेको उसको। 44मा हर, हर भनेको उनको। Her name is Rita, her name is Sita भने जस्तो हुन्छ इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि। 45मा it's, it's भनेको यसको, it's, it is भन्ने टाइपको हुन्छ, इट्स है, इट्स भनेको यसको। 46मा our, our भनेको हाम्रो, हाम्रो यो हाम्रो वर्डहरू चाहिँ जस्तै कि स्कुलको नेम भन्नु पर्यो, what is your school name, our school name is है समथिङ, जे हो स्कुलको नेम त्यही भन्नु पर्यो। आवर है, आवर भनेको हाम्रो, my school name is भन्दा पनि आवर भन्दा फेरि राम्रो हुन्छ किनभने हाम्रो युज हुन्छ। अनि 47मा भन्दा दियर, दियर भनेको तिनीहरूको। 48मा बिग, बिग भनेको ठुलो, ठुलो है, this is big, elephant is big animal है, हात्ती ठुलो एनिमल हो, जनावर हो। 49मा भन्दा स्मल, स्मल भनेको सानो, स्मल भनेको सानो, जस्तै कि rat is a small animal है। अनि त्यसपछि अरू के हुन्छ, cat is a small animal है। अनि 50 नम्बरमा गुड, गुड GOOD, good भनेको राम्रो। यदि तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ गुड, एउटा GOOD good भन्ने सामान पनि हुन्छ, अनि त्यसपछि GOOD good भनेको गुड्स भनेको सामान र गुड भनेको राम्रो। यदि तपाईँहरूलाई यस्तो कन्फ्युजनहरू भए म त्यस्तो वर्डहरू पनि लिएर आउने नै छु। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। कुनै पनि क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यस्तै नै भिडियोहरू म तपाईँहरूलाई सामु लिएर आइरहनेछु। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। Bye bye, see you soon.